Hello everyone, it's me Asmita Century and welcome back to my channel. So guys, आज मैले हजुरहरूलाई भनेको थिएन, आज चाहिँ दसैँको दोस्रो दिन अनि हामी चाहिँ आज घुम्न जान लागेको। अब हामी चाहिँ मुस्ताङ जाने भनेको थियौँ अनि मुस्ताङमा चाहिँ एकदम बाटो बिग्रियो अरे भन्ने थाहा पायौँ अनि त्यही भएर हामीले मुस्ताङको प्लान क्यान्सल गरेर अहिले चाहिँ हामी पोखरा घुम्न आउँदैछौँ। सो गाइज, अनि मैले प्याक पनि गरिसकेको छु। अनि त्यस्तो धेरै दिनको लागि चाहिँ होइन, आज जाने अनि भोलि आज बस्ने अनि भोलि चाहिँ अनि यसो घुम्ने अनि फेरि फर्किहाल्ने हो। सो अब हामी जान्छौँ घुम्नको लागि। हामी कहाँ जान लागेको?
घुम्न।
कहाँ घुम्न जाने? पोखरा भन।
कोहना।
कोहना होइन, पोखरा।
पोखरा।
बाई भन्दै।
बाई।
घुम्न जान लागिसक्यौँ, रेडी भइसक्यौँ सबैजना। शिवांशले चाहिँ आची गरेर यहाँ झ्याउ भयो, आराध्याले चाहिँ खाँदैछ। अब खाने बित्तिकै हामी जान्छौँ। मैले चाहिँ ब्याग बोकिसकेँ, अब यो सामान राख्नलाई गाडीमा जान लागेको।
यसो गाई घुम्न गएको छु। म आउँछु घुम्न।
अब चाहिँ हामी घुम्न जान लागेको। घुम्न त जान लागेको, हेर्नु कहाँ जान लागेको भनेर हामीले अझै पनि फिक्स गरे होइन। अब कहाँ जान्छ, मन्जिलले हामीलाई कहाँ लिएर जान्छ त्यही जान्छ। अनि त्यसपछि म कहाँ जान लागेको भनेर तपाईँलाई त्यतिखेरै भनौँ न पुगेपछि, त्यही भएर फिक्स नभएको भएर पनि भने होइन। अब सबै बाहिर हुनुहुन्छ, भित्र चल्न लागिसक्नु भयो। शिवांश एक्साइटेड छ अनि आराध्या पनि एकदमै एक्साइटेड। ल अब हामी चाहिँ घुम्न गयौँ है त। ल let's go. अब हामी जाँदैछौँ कहाँ हो, कहाँ हो? पोखरा। चाहिँ हिँड्दै सकिसक्यो बाबाले यिनीहरू बुढाबुढी बस्यो, हामी चाहिँ झर्ना हेर्न जाँदैछौँ। हाई शिवांश, हाई सन्जी, हाई। अनि त्यसपछि हामी चाहिँ पछाडि चाहिँ केटीहरू ग्याङ होइन, यस्तो रमाइलो। सो अब चाहिँ हामी झर्न लागेको खाना खानको लागि। धेरै टाइम भयो गाडीमा बस्दा बस्दा थके लागिसक्यो, भमिट आउला जस्तो भयो बनाएर। अब चाहिँ खाना खानालाई झर्न लागेको सबैजना। ए हामीलाई पनि झराइदियो भगवान्, आफू आफै झरेर हेर के अरे त्यस्तो। अब चाहिँ हामी खाना खान्छौँ है, लास्ट भोक लाग्यो ह। शिवांशले पनि माम खानु ह। अनि सबले खाना खान्छ। यस्तो भोक लाग्यो। दालमा नुन चर्को भयो। के खानुहुन्छ? खाना खाइयो, अब जाने फर्किने। हजुर।
हामी चाहिँ पोखरा कटिसक्यौँ। यो चाहिँ पोखराको खोला है। अस्मिता चाहिँ यहाँ पछाडि थियो।
हाई, हामी चाहिँ अन्धकार लास्टमा।
अनि यहाँ कोक खाँदैछौँ। हेर्नु त हिमाल कति राम्रो देखिन्छ। वाह। यहाँ चाहिँ कोक खाँदैछौँ है सबैजना गरिब भएर। आन्टीहरूले पूजा गर्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी खतरा बाटो आइरहेको छ अनि हाम्रो यहाँनिर अब हामी हाइएस्ट बन्जी त्यो मतलब हाई त्यो हाइटवाला बन्जी जम्पमा जाँदैछौँ। अति दामी रोड छ यहाँनिर पुरै।
कस्तो धुस भएको गाइज, अहिले चाहिँ तल झर्न लागेको अनुहारको हालत यस्तो भइसक्यो गइगएको। क्या हेर्नु यहाँको भ्यूहरू भयो।
त मम्मी यो लानु नानी सघाइदियो भन्नु बनाऊ।
हामी चाहिँ यहाँ एकछिन खानाको लागि बस्नलाई झरेको, रेस्टिङको लागि।
जाऊँ न अस्मिता, यी गरिदिनुहोस् मलाई एउटा टिकटक बनाइदिनु।
ओ my गड, टोइलेट अट्टाएर टोइलेट भेट्टाएन। कहाँ सोध्ने त नि मम्मी?
यहाँ त भनेको कि दुध बनाऊ भने छोरीसँग
यस्तो मिठो हावा, oh my god, I am so happy भन्ने तिमी। ए ल बनाउँदै भ्लग रोकेर खाएको गरेर आएन।
I love you मामा, I love you मामा। किसी गरे गुड। अनि वा पार्दै। अनि अब चाहिँ हामी निस्किने यहाँबाट भर्खर मतलब यहाँ नानीलाई भान्जीलाई खानेकुराहरू खुवाउनको लागि रोकेको थियौँ। अब चाहिँ भइसक्यो, अब सर जाने। अनि त्यही नै बस्दा बस्दा खुट्टै पाटेर त्यो उस भएर हामी चेन्ज गरेको थियौँ। अब चाहिँ गइहाल्छौँ हामी सर लाएर। लास्ट नि त।
पानी
ल
ओइ कस्तो आवाज आएको किराको यहाँ है। हामी चाहिँ कुस्मा आइपुग्यो। मैले चाहिँ यहाँ कुस्माको पुल घुम्न आएको। सीमाको हालत चस्मा बिना बिनाहरू रमाइलो।
सिँगाको तल भन्न छोरीमा तल भएको ल्याइदिने आमा।
अनि त्यसपछि चाहिँ हामी जान्छौँ फाइनल्ली मुस्ताङै जाने भयौँ। पोखरा घुम्ने भन्ने थियौँ, पछि फेरि कुरा गर्दा गर्दा मुस्ताङै जाने भयौँ हामी। पहिला चाहिँ पुलमा जाऊँ, यसो भिडियो बनाऊँ, टिकटक बनाऊँ भने फर्किने। अनि आज राति चाहिँ हामी बेनीमा बस्छौँ है। छिटो
मैले
लास्ट डर लाग्दो रहेछ यहाँको पुल चाहिँ। म चाहिँ लास्टै डर लाग्यो, यति लामो पुल ह। ओ my God. अनि तल हेर्नु न, होइन तल, ओ गड,
म त अहिले डर लाग्यो।
लास्ट डर लाग्दो। बिना चाहिँ कस्तो आयो बिना चाहिँ?
एकदम लास्ट।
एकछिन शिवांशको साथ नै म जान्छु, लास्टै डर लाग्दो ह। अनि म चाहिँ यहाँ हिँड्दैछु होइन, हेर्नु न भ्यू।
चल पर्दैन, अस्ति त बिचमा पुगेर आएछ, डर लागेन?
नै मलाई त्यस्तो डर लाग्दैन। आन्टी चाहिँ घुम्न आएको है, लास्ट थियो। ओहो कति राम्रो स्माइल दिएको, स्माइल गर्दै।
टोपी यस्तै होइन, झोला पनि थिएन कि बाहिर।
ल हामी चाहिँ कुस्माको चटपट खान लागेको। कस्तो हचाक। अनि यहाँ चटपटको सब
बुसियाले चाहिँ बनाएर खुवाउँछ।
बच्चा हो। यो हो कुस्माको चटपट। कुस्मा भनेको लामो पुल भएको ठाउँ भन्ने चिन्छ होइन।
हामीलाई नै अनि अग्लो ओली अस्मिता।
अब बच्चा बोकेर कसरी खाने ल, त्यहाँ दिदीलाई नि खुवाउने।
ल है गाइज, हामीले चाहिँ खाजा खान लागेको गाडीमा बसेर, घरबाट लिएर आएको खाजा है। यसरी सबैजना बसेर यहाँ गाडीलाई हालिदिने,
ल हाल्दै हामीलाई राम्रोसँग मनाऊ है बच्चाहरूलाई।
खाएर अनि टक्क लाएर। ओहो ल है गाइज, हामी चाहिँ बेनीको बजार आयौँ है।
ले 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 त बेनी सिजन पर्वत बेनी रे।
यो चाहिँ हाम्रो आजको रुम। अनि त्यसपछि लास्ट दुइटा लास्टै थकेमा थाक्दा थाक्दा हामी फाइनल्ली आयौँ।
कतिवटा लिने कोठा गयो भने त सुनिहाल्छ
हामी चाहिँ तातो पानी जाने भनेर गएको बाटो जाम भएर अनि चुप न सबै तातो पानी जान लागेको, अनि जाम भयो बाटो, अनि हामी फेरि फर्केर यहीँ आयौँ।
पङ्खा निकाल्ने किन हो यस्तो गरममा? होइन
मतलब हामी बेनीमा आएर बस्यौँ राति। शिवांश पनि उठ्यो। Good morning Shivansh. Morning भन न।
Morning.
Shivansh उठ्यो, बिना चाहिँ। अनि अब चाहिँ डे 2, म पनि नुहाइसकेँ। अब चाहिँ हामी मुस्ताङको लागि जान लागेको।
क्रिम लाउने होइन, पाउडर लाउने जस्तो क्रिम
अब के हुन्छ थाहा छैन है। अब एकछिन रेडी हुन्छौँ अनि हामी होटेलबाट निस्किन्छौँ है। जाडो छ एकदम। गाइज हामी चाहिँ रेडी भयौँ, अब होटेलबाट बाहिर निस्किन लागेको। सबैजना रेडी भइसक्नु भयो, केही छुट्टै छैन।
केही छुटेको नि हेर।
अब हामी जान्छौँ है। अब चाहिँ हामी पाथीभरा भन्न गएका छौँ, मुक्तिनाथको यात्रामा अब जाँदैछौँ।
नुहाउनु बस्नु
शिवांश, आराध्या सबै आइसक्नुभयो अनि रमाइलो भएको छ।
उसलाई देखाएर है त्यो बोलाएको
Hi Shivansh, hi Aaradhya, hi Aaradhya.
मान्छे कोट लाएर
जाउँ, गाडी आयो उतै, यहाँ गाडी आयो है। हामी त जान्छौँ अब गाडीमा चढौँ, सबै चढौँ न त गाडीमा।
त्यतिबाट के यहीँबाट चढ्न मिल्ने हुनुपर्ने थियो है, सजिलो हुन्छ।
अट्छ यो? अट्दैन, माथि राख्ने हो बिना। सो गाइज हामी चाहिँ अहिले हलेश्वर मन्दिर आएको छौँ। मुक्तिनाथ जानभन्दा पहिला एकछिन त्यहाँ मम्मी ड्याडीले चाहिँ यहीँ दर्शन गरेर जाऊँ, राति हुन्छ भनेर हामी यहाँ मन्दिर आएको छौँ।
ओ my God, यहाँको दृश्य हेर्नुहुन्छ भने हजुर क्रेजी हुनुहुन्छ, क्रेजी हो, पागल हुन्छ, एकदम राम्रो छ। ओ my God. ए अनि हामी आराध्याको फ्यामिली पनि आउनु भइसक्यो, अनि त्यहाँ अरू फ्यामिली कस्तो राम्रो छ है।
मजा नि फोहोर फोहोर हुन्छ, चिसो हुन्छ।
हामी चाहिँ यसै अहिले चाहिँ जुत्ता खोल्न लाग्यो। ए यही ढुङ्गा हो कति जग्गामा फैलेको। यहाँ चाहिँ प्रसिद्ध चाहिँ यो ढुङ्गा। नेपालमा यति राम्रो ठाउँहरू छ घुम्ने, तर हामी कति छौँ कि घुम्दैनौँ। यस्तो राम्रो राम्रो ठाउँ छ नेपालमा, एकदम घुम्न पर्छ। मान्छेहरूले एक्सपिरियन्स गर्नुपर्छ हाम्रो देश कस्तो छ भनेर। शिवांशी आउन, भगवान् आउनुहुन्छ नि तिमीलाई। अनि ऊ त्यहाँ चाहिँ हाम्रो शिवांश बसिरहेको सकेन। ए यहाँ चाहिँ नन्दीजी, अनि त्यहाँ झर्नाको आवाज चाहिँ आइरहेको रहेछ। यो चाहिँ विष्णु भगवान्को मूर्ति है, पानीमा बस्नुभएको। अब चाहिँ हामीलाई ढिलो भइसक्यो, अब चाहिँ मन्दिर फर्किँदै हामी।
क्यामेरा पुरै हुँदै भएन नानी।
कहाँ कहाँ?
ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, च्याङ्रा अब दसैँ सिद्धियो। अब च्याङ्रा अब यो बिक्री नभएको च्याङ्रा फेरि
फिर्ता जाने
बाबा यहाँ झ्यालबाट बाहिर निकाल्नुले, झ्यालबाट बाहिर निकाल्नु।
फिर्ता, फेरि रिटर्न। दसैँ सिद्धियो, फिर्ता गयो च्याङ्राहरू। ल हेर्नु साथीहरू, च्याङ्राहरू अब दसैँमा बेच्ने बेचै, नबिकेको फिर्ता फेरि मनाङ मुस्ताङ।
चलेको भने यिनीहरू
ल हेर्नु साथीहरू, झर्ना।
हामी ल
सबैले 3 2 1 गो। जय मुक्तिनाथ,
जय मुक्तिनाथ की,
जय
जलेश्वर महादेव की।
जय।
के आउट आउन भएको
ल हेर्नु साथी, बाटो कति अप्ठ्यारो छ यहाँ। यी तल काली नदी बगिरहेछ, काली नदी सोच्ताएको छ।
यस्तो डर लाग्दो बाटो पुरै। अबि यस्तो छ भने ट्याक्क तलतिर ल अब यस्तो जाने हामी माथि।
ल हेर्नु,
ओहो
गाइज हामी चाहिँ अब खाना खानको लागि झर्न लागेको, लास्टै जाडो पनि छैन। ए खाजा खानको लागि ठिकै छ। हामी चाहिँ अहिले आइसक्यौँ। कहाँ आयौँ हामी?
चिया मात्र खान्छु म त।
यो खोल्दै जानु है ल।
तातो पानी होइन, चिसो रातो पानी रे, तातो पानी होइन।
तातो पानी। के के पानी हो, के के पानी, यहाँ पानीहरू धेरै छन्।
कति बज्यो नि?
अब भाइ चाहिँ भित्र खाना खान गइसक्यो, हामी पनि जान्छौँ है। गाइज हामी चाहिँ आइसक्यौँ मुस्ताङ।
हामी
हेर्न पछाडिको भ्यू, हामी हिमाल र पहाडको बिचमा छौँ।
अब जाने।
अनि हामी खाजा खानको लागि यहाँ झरेको एकछिन। अनि सबैजना यहाँ टोइलेट सोइलेट गर्छौँ, खाजा साजा खान्छौँ, अनि त्यसपछि फेरि मुस्ताङको सफरमा जान्छौँ हामी। आज पुग्छौँ होला मुस्ताङ चाहिँ। अनि पूजा गरेर अनि घर फर्किन्छौँ। एकदम रमाइलो भइरहेको छ। अनि त्यहाँ ड्याडी हुनुहुन्छ। ओइ ड्याडीलाई धेरै खिच्दै भिडियोमा ड्याडी आउनु भएन भने रिसाउनुहुन्छ।
डाँडा खिच्न, डाँडा
खै ड्याडी डाँडा? ऊ माथि डाँडा रे। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो,
रमाइलो?
तर गाह्रो छ बाटो हेर्दा त म आउन सक्ने।
डरै हुन्छ।
डरै हुन्छ है बाटो हेर्दा त लास्टै गाह्रो, ज्यान यसै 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 पागल हुन्छ मान्छे। आराध्या कहाँ जान लाग्यो छोरी? ए भगवान्। हाम्रो लागि खाजा आयो, पुरी तरकारी। खोकी लागेको जस्तो
बस्नु अरे बच्चाहरू।
के चलाएको के हो? हजुर। खोला तल, ओहो बाटो।
मिलाउन मिल्दैन त्यसमा। हाइपर सुन्दर रहेछ।
गाइस, अहिले चाहिँ हामी यहाँ झर्ना भएको ठाउँमा हौँ, झरेर हेर्नलाई। हजुर म देखाउँछु है झर्ना। वा ओ my God, यति ठुलो झर्ना छ हेर्नु। हामी चाहिँ यहाँ बाटो एकदम अप्ठ्यारो भएर हिँड्दै जानु लाग्यो। मम्मीहरू चाहिँ गाडीमै हुनुहुन्छ, तर हामी अब जो जो बाहिर निस्क्यौँ,
यहाँ चाहिँ अहिले हाम्रो बाटो अप्ठ्यारो भएको भएर चाहिँ हामी यहाँनिर हिँड्दै आइरहेको छौँ होइन।
हामी चाहिँ सब बाहिरै भिलेजहरू।
अनि लाइक के भन्ने भन्दाखेरि चाहिँ तल हेर्न यस्तो खाई छ पुरै तल होइन।
बाटो हेर्न, बाटो यस्तो
अनि यहाँ झर्ना थियो, अनि बाटो लास्टै अप्ठ्यारो रहेछ यहाँ झरेर।
बाटो हेर्नु न।
अनि हामी अङ्कलले लिएर जाँदै हुनुहुन्छ।
हामी हिँड्दै, ड्याडीलाई चाहिँ भ्लगमा म धेरै राख्छु खै ड्याडी यता आउनु त, किनकि पछि गएर तपाईँले फेरि भ्लगमा म खै भन्नुहुन्छ।
त्यही त, ल अब जाउँ।
अनि ल हामी चाहिँ ट्र्याकिङ जस्तै गरेर हिँड्दै होइन, उता त यति सानो सानो बाटो अनि अबे के भएको खुट्टा, त्यही भएर हामी हिँड्दै। अन्त गाडीको जाम भएर हामी चाहिँ जाममा परेर बाहिरै बस्न पर्यो।
पुरै जाम भयो।
अघि फेरि गाडी यता र उता भएर बाहिर बसेको थियौँ, अहिले फेरि जाममा पऱ्यौँ हामी। भ्यू हेर्नु न कति राम्रो, झर्नाको खोलाको आवाजहरू आइरहेको छ। अनि आराध्या मसँग छ।
भाइको
हामी चाहिँ अझै पनि यहीँ फसिरहौँ।
लिएर बोक त।
आराध्याले चाहिँ यहीँ बाटोमा स्यालेक्स खानलाई चाहिँ, अनि बच्चाहरू, अनि त्यसपछि यहाँ चाहिँ म के गर्ने यस्तो जाममा पऱ्यो। मैले जाममा भन्दा पनि हाम्रो गाडीको चाहिँ त्यहाँ टायर पङ्चर भयो, अनि जाम पनि हो, टायर पनि पङ्चर भयो।
जाम पनि छ।
अनि त्यसपछि हामीले टायर फेर्न लाग्यौँ। अनि
भन्नु हेलो हेलो बेटु,
के बसेर जाने कि हिँड्ने हो?
हजुर होइन हिँड्ने हो, डर लाग्छ।
बसेर तपाईँहरू उहाँ अगाडिसम्म मात्रै बस्नु होइन, त्यहाँबाट लिने हो कि?
जान। प्रभु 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 भोलेनाथ रक्षा गर्नुहोस्। या म मर्छु अब यहाँनिर, म भाग्दिनँ। भोलेनाथ भोलेनाथ भोले। चढ्यो कि छैन त्यो गाडी? हे भगवान्, तपाईँहरू मुस्ताङ नआए हुन्छ है। लास्ट डेन्जर बाटो, डेन्जर। आम्की जाम आम्की जाम भयौँ हामीहरू चाहिँ। हे भगवान्, मुक्तिनाथ आउनलाई लास्ट गाह्रो हुँदो रहेछ।
बाटो ठाउँ मान्छे पनि धेरै तान्दैन कि, सबै नगइ नै हुन्छ त्यो बाटो। मान्छे धेरै पनि तान्दैन,
त्यो अङ्कल त्यही भन्नुभएको त नि, मान्छे धेरै तान्दैन।
आधी झर्नु पर्छ भन्नु।
ए अझै झन् लास्ट गाह्रो रहेछ यहाँ चाहिँ। यहाँको बाटो हेरेर चाहिँ कोही आउन मन लाग्दैन। आइयो अब दर्शन गरेर जान्छु। मेरो चाहिँ फर्स्ट एन्ड लास्ट है मुक्तिनाथ। उफ, लास्ट डेन्जर बाटो।
यही बाटो फेरि फर्केर जान्छ लाग्यो। यहाँ चाहिँ खिचेको
यस्तो यस्तो ठाउँ त है डर हिँड्न त। हामी कहाँ आएको भनेर देखाउँ न, पहाडमा चढ्न।
खै
पहाड।
हाई गाइस, पार गरेर आएपछि त म त जस्तो चिसो भयो नि मुक्तिनाथको दर्शन त गरेरै जान्छु।
यसो उता हेर्नु बाका उता।
कपडा च्यातेर भए पनि पुग्यो। ल भयो।
ल्याएको थियो तर हामीले ल्याएनौँ होइन, त्यो हाम्रो गल्ती भयो। ओरिजिनल हाम्रो घरमा छ तर सबै साथीले लगेर आएको, डुप्लिकेट त
हामी चाहिँ मुस्ताङ आयौँ है।
यो मुस्ता ए जोमसोम जोमसोम।
भनेपछि त्यो रिसायो होइन। अनि पछि उसैले आइडिया दियो, यसो गर्नुहोस् न बरु
गाइस हामी चाहिँ अहिले जोमसोममा बसेर खाजा खान लाग्यो। यो चाहिँ जोमसोम ठाउँ हेर्नु न कस्तो राम्रो।
सीताले केही भएन, म त जाडो भन्ने त
के साना शौचालय जाऊँ न, शौचालय।
पर्दैन।
म त आनन्द, कस्तो शीतल आनन्द भयो। यहाँ हामी कहाँ अरे बिना, कहाँ हो रे?
जोमसोम।
जुमसुङे बजार हावा चली सरर आराध्याले जुमसुङको खाना खाँदैछ। यो चाहिँ किचन है, यो चाहिँ जोमसोमको किचन। गाइस हामी चाहिँ बाटो बाटोमै छौँ। यहाँको बाटो चाहिँ एकदम राम्रो छ हेर्नु है। वाउ वाउ, हेर्नु तिनीहरूको एकदम मजा आइरह। के भयो नि खिचौँ न, के भयो त, मोमेन्ट लिन कहाँ आउँछ मान्छेले। बगरे बगरे, यो चाहिँ बगरे बगरे। एप्पल देखियो कि नै राम्ररी? यो चाहिँ स्याउको बुट है, हेर्नुहोस्। अनि हामी चाहिँ मुस्ताङ नि आइसक्यौँ, मार्फा नि आइसक्यौँ। अब जाने कहाँ जाने कहाँ जाने? यो चाहिँ सबै स्याउबारी है। यस्तो शीतल हावा, ओ my God. I अगाडि बाबा रहेछ।
ऊ साइकल लिएर आयो त्यो मान्छे देखिस्, ऊ त्यो केटा साइकल लिएर आयो। मान्छे मान्छे मान्छे।
हामी चाहिँ अहिले मुस्ताङ आइसकेको छौँ है। यहाँको भ्यू देखाउनको लागि हामी एकदम एक्साइटेड भएर झरेको तल। पछाडि हेर्नु माउन्टेन, म देखाइदिन्छु है हजुरहरूलाई। अब क्यामेराले धेरै राम्ररी क्याप्चर नगर्न सक्ला है। हेर्नु यस्तो राम्रो छ यहाँको भ्यू। यहाँ ड्याडी नि यहाँ एकदमै खुसी भएर बाहिर निस्केर भिडियो खिच्दै हुनुहुन्छ। ओ my God, हावा त्यस्तै फ्याट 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 फ्याट। यहाँ आयो भने चाहिँ कपाल उडाउनु पर्दो रहेछ बिना, यहाँ आयो भने कपाल उडाउनु पर्दो रहेछ इलामको जस्तै। एकदम रमाइलो। My God, यो ठाउँमा आउन यति गाह्रो हो, तर ठाउँमा पुगेपछि चाहिँ त्यो दुःखै भुल्दो रहेछ के। स्वर्ग स्वर्ग भन्ने नि हुन्छ यो ठाउँलाई चाहिँ। यति रमाइलो, आउन फेरि यति गाह्रो, आएपछि चाहिँ यहाँ आएपछि चाहिँ किन आएछु जस्तो चाहिँ नहुने के यहाँको दृश्यहरू देखेर। ल हेर्नुहोस्।
मार्फा बाइक आइसक्यो,
ओ my God, यस्तो जाडो जाडो जाडो। ए सीमा, सीमा, हाई सीमा, कस्तो लाग्यो?
बाइक आयो
पोखराबाट देखिन्छ।
बिना र मम्मी पनि आउनुभयो है हेर्नको लागि।
हामी यसो देख्यौँ नि त सिङतिर देखिन्छ।
खै मेरो क्यामेरा झिकौँ खिच्ने हो।
मोबाइल निकाल्न।
वा ओ my God, अब एकछिन चाहिँ म फोटो खिच्छु है, एकछिन चाहिँ म फोटो खिच्छु। रिना चाहिँ आइहिने किनकि नानी छ नि त, त्यही भएर। जोमसोम आयौँ, जाडो भएर मैले कपडा पनि लाएँ। अब चाहिँ आज हामी यही होटलमा बस्छौँ होइन। होटलको नाम धौलागिरी, धौलागिरी होटलमा आज हामी बस्छौँ। अनि दिदीहरू झर्दै हुनुहुन्छ। जाडो भएछ, जाडो भएछ। ऊ दादाले आएर दियो अरे।
टोपी त्यही छ। तपाईँहरू बस्नु।
के हुन बाउनुसित कुन होटलमा सँगै बसौँ ल। आज बस्ने हाम्रो होटल कस्तो छ अब हेरौँ है। Wow, I like this. आज हामी बस्ने होटलमा आयौँ हामी चाहिँ। यहाँ चाहिँ हजुर ल कस्तो राम्रो। मलाई चाहिँ यस्तो काठको
आइज न सरप्राइज आइज बाहिर आइज
झोला। यहाँ चाहिँ हामी खाना खाने ठाउँ, अनि यहाँ चाहिँ एयरपोर्ट।
रुक, आँची मर ल बिना आँची मरेर आइज ल, आँची मरेर आइज, आँची मरेर आइज, रुक, आँची मरेर आइज, रुक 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 रुक, बिना आँच तिमी बाबा, रुक रुक रुक, आँची मगरेर आइज है, आँची मगरेर गरेर अझै
छट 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 एयरपोर्ट खोइ ल ल ल के यसले चाहिँ हेर्न हामीलाई के नाटक गरेको होला अर्काको ठाउँमा ल्याएर सरप्राइज रे।
यहाँ हेर्नु पऱ्यो नि मैले।
रुक रुक रुक, बिना रुक, ल अगाडि हेर।
ओ my God, वा यहाँ चाहिँ एयरपोर्ट पनि रहेछ सिन।
क्या बवाल।
ओ my, हाम्रो रुम देखाइदिन्छु हजुरहरूलाई चाहिँ म। हामी बस्ने कोठा देखाउँछु है। यस्तो राम्रो भयो सोचेको पनि थिइनँ। ओ my God, अब हामी धेरै टिकटक नै बनाउँछ,
बाहिर जान एकचोटि हेरेर सुई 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 जा उता गरेर हेर्दा
पागल हुन्छ। ल कोठामा जाऊँ, पहिला ब्याग राखौँ।
माथि हेर।
यता चाहिँ हाम्रो कोठा। यो चाहिँ हाम्रो कोठा, आज राति बस्ने।
छिटो आउँछ छिटो।
कस्तो राम्रो रहेछ, लाइट बालौँ न,
पछाडि हेर्ने हिँड्ने एकचोटि
पागल हुन्छ। वाह my गड, एकदम राम्रो रहेछ आज चाहिँ।
बाहिर हिँड्छ।
झोला बिसाउ चाहिँ यस्तो थके लाग्यो गाडीले लास्ट यता र उता यता र उता गराउँदा। अब यहाँ चाहिँ हामी आज सुत्छौँ अनि भोलि चाहिँ मुक्तिनाथको लागि जान्छ। यहाँ चाहिँ हाम्रो कोठाको अगाडि झ्याल रहेछ। ओहो, झ्यालबाट धरि कति राम्रो दृश्य देखिने, म सोचेको पनि थिइनँ।
चारवटा मात्र, चारवटा मात्र।
यो लाउनु पर्छ बाबुहरू छन्।
तल निकट फेरि उता कुन हाम्रो
यो चाहिँ हाम्रो टोयलेट बाथरुम राम्रो रहेछ।
लेडिजको जेन्ट्सको उता
टोयलेट बाथरुम पनि सफा रहेछ, राम्रो छ है।
सरप्राइज दिन्छ आइज न।
हेर्न कस्तो राम्रो ठाउँ। वाह, सन्जु भाइ चाहिँ उता जाँदैछन्।
धेरै छ नि अब।
याहू, शिवान, याहू।
होइन के मुस्ताङमा एकदम राम्रो लाग्यो। यो चाहिँ ऊ यो के अरे जमसुम, यो होइन अँ जुमसुम हो यो त, जमसुम जमसुम।
के हो के हो के हो आराध्या, यो जुमसुङ हो। जमसुङ एकदम रमाइलो ठाउँ छ, मैले सबै ठाउँ देखाइसकेँ होइन। गाइज, अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर बसेको थियौँ। अब चाहिँ हामी खाना खान जानु लाग्यो एकछिन तल। भाइहरू ड्याडीहरू जानु भइसक्यो, अब हामी खाना खान जान्छौँ। अरूले खाँदै हुनुहुन्छ। यो चाहिँ ड्याडीहरूको रुम, हाम्रो केटीहरूको रुम थियो, यो चाहिँ केटाहरूको रुम।
खै त ड्याडी?
जानु भइसक्यो। कस्तो ढोका लगाएर न कमरामा फेरि थियो। यो चाहिँ रातिको सिन हो, तर के पनि देखिएन, हावा मात्र,
के देखेन
खै
यहाँ हेर हाम्रो फोटो सोटोको हेर, तिमीहरूको त केही हुँदैन, हाम्रो त नाइट मोड हो नि त फेरि।
हावा मात्र देखियो है। हामी चाहिँ खाना खानाको यहाँको चाहिँ डेकोरेसन एकदम मन पऱ्यो कि मलाई, यहाँको डिजाइन घरको। हामी बिना अब खाना खान्छ। हाम्रो चाहिँ खाना आयो, मम्मीले खान लाग्नुभयो। यो चाहिँ बिनाको र रिनाको, आराध्या उठेर गयो तिनीहरू चाहिँ। म खान।